नमस्ते, म आज यहाँहरूलाई प्याज खेती गरिरहेका किसान दाजुभाइ दिदीबहिनीहरूलाई प्याजको गाना ठुलो बनाउने तरिकाको बारेमा जानकारी दिन गइरहेको छु। र प्याज हामीले पुस माघतिर लगाएको प्याज यति बेला लडाउने बेला भएको छ। यसलाई प्याज लडाउने पनि भन्ने गरिन्छ। र हाम्रो यस्तो अब गानाहरू चाहिँ सानो सानो गाना लागिसकेको छ। अब यो गाना बढ्ने अवस्थामा यसलाई बल्बिङ स्टेज भनेर चाहिँ भन्छ। यो अवस्थामा हामीले माटो खुकुलो बनाइदिनु पर्ने हुन्छ जरामा। र यसलाई हामीले प्याजलाई धेरै गोड्ने भन्दा पनि यहाँ भएको झारहरू चाहिँ हटाउने र हटाइसकेपछि यसलाई पानी दिएको एक दुई दिनभित्रमा यसलाई यसरी चाहिँ समातेर दायाँ बायाँ चाहिँ हल्लाइदिनु भयो र अलिकति यसलाई मोडिदिनु भयो भने, डाँठलाई मोडिदिनु भयो भने यसको प्याजको गाना अथवा बल्ब चाहिँ ठुल्ठुलो लाग्छ। यो चैत्रको 20-25 सम्म चाहिँ गर्न सकिन्छ। अब ढिला गरी गऱ्यो भने फेरि यो चाहिँ वृद्धि विकासमा असर गर्छ। त्यस कारणले प्याज लगाएको करिब करिब 60देखि 70 दिनमा यो काम गर्नुपर्ने हुन्छ। र अहिले प्याजको गाना यति ठुल्ठुलो भइसकेको छ। नासिक रेड 53 जातको प्याज हो। हामीले यो प्याज मङ्सिरको 8 गते बेर्न राखेका थियौँ र यो चाहिँ अहिले पुसको 20 गते रोपेका थियौँ। करिब हामीले 70 दिनको भइसकेपछि यसलाई पानी हालेर यहाँ चाहिँ यसरी लडाइरहेका छौँ। यसरी लडाउँदाखेरि के हुन्छ भन्दाखेरि जुन प्याजले यसको वृद्धि विकास छ, विकास यो वृद्धिको काम रोकिन्छ र यसको गाना बन्ने काममा यो आफ्नो शक्ति चाहिँ लगाउने भएको हुनाले प्याजलाई यसरी हल्लाएर हामीले सुताउनु पर्ने हुन्छ, हल्कालाई बटार्नु पर्ने हुन्छ र यसरी हामीले बनाएर यस्तो बनाइदिन्छौँ। यो गर्दाखेरि चाहिँ यसको इनर्जी बढ्न, हाइट बढ्नतिर, पात बढ्नतिर भन्दा पनि यसको गाना लाग्नमा चाहिँ सहयोग हुन्छ। यसरी चाहिँ हामीले आज प्याज लडाउन गइरहेका छौँ। यहाँहरूले पनि गाना ठुलो बनाउने सोचमा हुनुहुन्छ भने यो विधिबाट प्याजलाई लडाउनु होला। यसरी लडाउँदाखेरि साबिक पहिला लगाउने भन्दा यसमा गाना राम्रो लाग्छ। हजुर, अब यो बल्बिङको स्टेजमा हामीले प्याजलाई धेरै सुक्खा राख्नु हुँदैन, धेरै पानी पनि दिनु हुँदैन र यसरी हामीले यसलाई लडाउँछौँ। यसरी लडाउँदाखेरि प्याजको गानाहरू चाहिँ राम्रो लाग्छ। हेर्नुहोस् कति राम्रो गानाहरू लागिरहेको छ। यो माटोलाई हल्का खुकुलो बनाइदियो भने यो टाइट माटो हुँदाखेरि यसको गाना जति साइज बढ्नुपर्ने हो त्यो बढ्न पाउँदैन। र धेरैले यो भाँच्ने भन्नुहुन्छ, यो अलिक यो भाँच्नु हुँदैन, यो हल्का यसलाई बटार्नुपर्छ र अलिक झारहरू पनि छ, यो झारहरूलाई पनि निकालिदिनुपर्छ। तर यो कार्य पानी हालिसकेपछि गर्दा राम्रो हुन्छ। यसरी ल हेर्नुहोस्, ल कुनै कुनै त ठुल्ठुलो साइज आइसकेको छ। बल्बिङ, बल्ब लाग्ने स्टेजलाई बल्बिङ भनिन्छ।
हिजो बिहान अस्ति साँझसम्म यो फाल्न सकिन्थेन, आज सुई गयो नि। हावा घाम दुइटै छ नि त।
ल हेर्नुहोस्, अब यसलाई ठुलो गाना बनाउनु पर्ने छ। हामीले यो अवस्थामा, धेरै सानो अवस्थामा हामीले बनाउँदाखेरि चाहिँ यो असर मान्छ, फेरि चोट मान्छ। यसरी हामीले हल्का माटोमा प्याजलाई यसरी चाहिँ गराउँदाखेरि हल्का यस्तो बनाइदिन्छौँ। यसको शक्ति चाहिँ डाइभर्ट भएर बल फर्मेसनमा चाहिँ प्रयोग हुन्छ। अबको 1-1.5 महिनामा यो प्याज चाहिँ खन्न लायकको हुन्छ साथीहरू। हाम्रोतिर यस्तो गर्ने चलन छ र यसलाई प्याजको खसी बनाउने पनि भन्ने चलन छ, यो गाना ठुलो लाग्छ भनेर। र यसरी तपाईँहरूले गर्नुहोला। हामीले पनि यस्तै तरिकाले प्याज लडाउने र प्याजलाई ठुल्ठुलो बनाउने काम गरिरहेका छौँ विगत 4-5 वर्षदेखि। यहाँहरूलाई पनि एउटा ज्ञान होस् भन्ने उद्देश्यले मैले यहाँ चाहिँ कृषि प्रबिधि युट्युब च्यानल मार्फत यहाँहरूलाई चाहिँ यस्तै प्रविधिहरू सेयर गरिरहेको हुन्छु। आज हामीले चाहिँ प्याजमा गानो कसरी ठुलो बनाउने भन्ने विषयमा भिडियो बनाएको छु। यो भिडियो यहाँहरूले चाहिँ हेरेर यहाँहरूले पनि यस्तै तरिकाले चाहिँ बनाउन सक्नुहुन्छ साथीहरू। र प्याज भनेको धेरै प्रयोग हुने अत्यन्तै हाम्रो नेपाली जनजीवनमा प्रख्यात बालीको रूपमा चाहिँ लिइन्छ र प्याजको खेतीबाट चाहिँ हामीले मुनाफा राम्रो गर्न सक्छौँ। धेरै आयातित हुने बालीहरूमध्ये प्याज पनि नेपालमा प्रमुख रहेको छ, लसुन प्याज। यी यस्ता बालीहरू हामीले घरमै नर्सरी राखेर हामीले आफ्नै तरिकाले लगाउन सक्छौँ र प्याजमा हामी आत्मनिर्भर हुनुपर्ने देखिन्छ। करोडौँको प्याज चाहिँ बाहिरबाट आइरहेको छ। अब हाम्रो जस्तो देशमा हामीले लसुन प्याज पनि किन्नु पर्यो भने त्योभन्दा विडम्बना के हुनसक्छ साथीहरू। त्यसले गर्दा त्यसलाई रोक्नलाई पनि हामी स्वयं सक्षम हुनुपर्छ, हामी स्वावलम्बी हुनुपर्छ, हामी मेहनती हुनुपर्छ। लसुन प्याज अब हामीले किनेर खाने होइन, प्रतिबद्धता गर्नुपर्छ। तब मात्र हामी आर्थिक रूपमा हामीले जुन आर्जन गरेको सम्पत्ति, तरकारी, फलफुल जस्ता चिजहरू चाहिँ अर्ग्यानिक र कम विष विषादी प्रयोग गरेर आफ्नो चुलोको लागि आफै उत्पादन गर्नुपर्छ। र प्याजलाई अब यसरी हामीले हल्लाइदिँदाखेरि र यसको झारहरू पनि निकालिदिनु पर्ने हुन्छ। यति बेला झारहरू पनि धेरै झारहरू चाहिँ आउँछ र यसलाई बेमौसमी प्याज पनि बनाउन सकिन्छ है। बेमौसमी प्याज भन्नाले जुन अहिले यो यसरी हुर्किरहेको प्याजलाई सानो सानो गानाहरूलाई हामीले उखालिदिन्छौँ यो अवस्थामा। अनि उखालेर यो अवस्थाको प्याजलाई हामी उखालेर राख्छौँ। अनि यसरी चाहिँ राखेर यसलाई सुक्न दिएर, छायामा सुक्न दिएर यसको चुल्ठी बनाएर राख्छौँ र पछि जब भदौतिर हामीले यसलाई बर्खाको पानी हट्न थालेपछि फेरि लगाउँछौँ, पूर्ण यसलाई लगाउँछौँ। लगाइसकेपछि यो कार्तिकतिर, असोज कार्तिकतिर दसैँ ताका प्याज चाहिँ बजारमा अभाव भएको बेलामा अथवा महँगो भएको बेलामा हामीले उत्पादन गर्न सक्छौँ। र यही प्याजलाई हामीले सेटबाट बेमौसमी प्याज पनि बनाउन सक्छौँ भने साथसाथ।